नमस्कार, माई टिभीको समाचारमा यहाँहरूलाई स्वागत गर्दछु म निलम चौधरी। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको दुवै सदनबाट पारित भएको विनियोजन विधेयक अर्थात् आर्थिक वर्ष 2078-79 को बजेट प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले दुवै सदनबाट पारित भएको विनियोजन विधेयक 2078 संविधानको धारा 113 को उपधारा 2 अनुसार प्रमाणीकरण गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता जगन्नाथ पन्तले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। विनियोजन विधेयक 2078 प्रमाणीकरण भएसँगै सरकारलाई खर्च गर्न बाटो खुलेको छ। यसअघि सरकारले ल्याएको बजेट पास नभएकाले गएको 30 गते रातिदेखि सरकार खर्च गर्न नपाउने अवस्थामा पुगेको थियो। प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाले पक्षपातपूर्ण व्यवहार गरेर पार्टी फुटाउने षड्यन्त्र गरेको र एमाले कारवाही गरेका 14 जना सांसदलाई पदमुक्त नगरेको भन्दै एमाले प्रतिनिधि सभा र राष्ट्रसभामा विरोध गरेपछि बजेट प्रभावित भएको थियो। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत ल्याएको बजेट अस्वीकार गर्दै अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन विधेयक मार्फत 16 खरब 32 अरब 83 करोड रुपैयाँको बजेट पास गर्नुभएको थियो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारलाई सिस्नुसँग तुलना गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारलाई जता छोयो त्यतै पोल्ने सिस्नु जस्तै भएको टिप्पणी गर्नुभएको। नेकपा एमाले उपत्यकाका विशेष प्रदेश कमिटिले हिजो काठमाडौँमा आयोजना गरेको बृहत भेलामा बोल्दै उहाँले भन्नुभयो, कस्तो सरकार आयो आयो सिस्नु जस्तो, जता छोयो त्यतै पोल्छ, अर्को चुनावमा तातो पानी लगाएर ठिक पार्नुपर्छ। अध्यक्ष ओलीले राजनीतिक सटर बन्द हुने भएपछि आफू नेतृत्वको सरकारलाई हटाउने काम गरिएको दावी समेत गर्नुभयो। एमाले नेतृत्वको सरकार दुवै वर्ष टिकेको भए बिचराहरूको सटर बन्द हुने भएपछि आफूलाई सरकारबाट हटाउनु परेको उहाँको भनाइ थियो। अध्यक्ष ओलीले आफूले बनाइदिएको बालुवाटारको नयाँ प्रधानमन्त्री निवासमा प्रधानमन्त्री देउवा सर्न लागेकोमा आफूलाई खुसी लागेको प्रतिक्रिया पनि दिनुभयो। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पाँच दलीय सत्ता गठबन्धन फुटाउन अनेक षड्यन्त्र भइरहेको बताउनु भएको छ। हिजो काभ्रेको पाँचखालामा आयोजित बाइसिएलको भेलालाई सम्बोधन गर्नुहुँदै अध्यक्ष प्रचण्डले बुधबारको सत्ता गठबन्धनको बैठकमा पनि यस विषयमा समीक्षा भएको बताउनुभयो। उहाँले जस्तो सुकै मूल्य चुकाएर वा त्याग गरे भए पनि गठबन्धनलाई कमजोर हुन नदिने प्रतिबद्धता जनाएको पनि बताउनुभयो। फरक प्रसङ्गमा अध्यक्ष प्रचण्डले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC ल्याएर गठबन्धनलाई तोड्ने षड्यन्त्र भइरहेको, तर यो गठबन्धन आउँदो चुनावसम्म जाने उहाँले दावी गर्नुभयो। काठमाडौँबाट पोखरा जाँदै गरेको कार चितवनको इच्छाकामना गाउँपालिका वार्ड नम्बर 5 स्थित नगदी खोलाबाट त्रिशुली नदीमा खस्दा 3 जना बेपत्ता भएका छन्। ग 2 च 4918 नम्बरको कार गए राति 12:30 बजेतिर अनियन्त्रित भई सडकबाट करिब 35 मिटर तल त्रिशुली नदीमा खस्दा चालकसहित 3 जना बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। बेपत्ता हुनेमा कार चालक पोखरा महानगरपालिका वार्ड नम्बर 17 का 55 वर्षका प्रेमबहादुर भुजेल, सोही स्थानका 55 वर्षका लेखबहादुर भुजेल र उनकी श्रीमती 36 वर्षीय ईश्वरी भुजेल छन्। नेपाल भारत सीमा खुलेसँगै प्रदेश 2 मा कोरोनाको जोखिम बढ्न सक्ने अङ्कलन गरिएको छ। कोरोनाको संक्रमण घटेसँगै प्रदेश 2 को अस्थायी राजधानी जनकपुर सहित तराई मधेसका सीमावर्ती क्षेत्र उच्च जोखिममा पर्न सक्ने अङ्कलन गरिएको हो। प्रदेश 2 का स्वास्थ्य निर्देशनालयका निर्देशक विजय कुमार झाले भारतबाट बिना चेक जाँच मानिसहरू आउने क्रम बढेपछि त्यसको जोखिम बढ्न खतरा रहेको बताएका छन्। उनले बजारमा मास्क लगाउने, स्वास्थ्य सतर्कता अपनाउनुको संख्यामा कमी आएको छ भने बजारमा भिडभाड हुने गरेको छ। सीमानाकाहरू खुलेसँगै सहज रूपमा अवगमन हुने र यसले कोरोनाको जोखिम बढाउने बताएका छन्। उनले सीमामा प्रभावकारी रूपमा हेल्थ डेस्क राखेर मात्रै खोल्दा जोखिम कम हुन सक्ने बताएका छन्। निर्देशक झाले भने भारतबाट बिना चेक जाँच मानिसहरू आउने क्रम बढेको छ, त्यसले कोरोना महामारीको जोखिम झनै बढाएको छ। बजारमा मास्क लगाउने, स्वास्थ्य सतर्कता अपनाउनेको संख्यामा कमी आएको छ भने बजारमा भिडभाड हुने गरेको छ। सीमानाका खुलेसँगै सहज रूपमा अवगमन हुन र यसले कोरोनाको जोखिम बढाउँछ। सीमामा प्रभावकारी रूपमा हेल्थ डेस्क राखेर मात्रै खोल्दा जोखिम कम हुन सक्ने उनले चाडपर्वमा सतर्कता अपनाउनु पर्ने आवश्यकता औलाउँदै कोरोना महामारी कम भएपछि नेपाल सरकारको असोज 5 गते बसेको मन्त्री परिषद बैठकले नेपाल भारतको अन्तर्राष्ट्रिय सीमानाका खुला गर्न निर्णय गरेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले वैशाखसम्म सबैलाई कोरोना विरुद्धको खोप लगाइसक्ने सरकारको योजना रहेको बताउनु भएको छ। आज बिहिबार हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार वितरण समारोहमा प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले कोरोना महामारीको खतरनाक रूप नेपालमा आएको तर यसले अझ कतिपय मानिसलाई जानकारी नभएकोमा दुःखद शोक गर्नुभयो। प्रधानमन्त्री देउवाले भन्नुभयो, अघि वासुदेव मर्माजीले भन्नुभयो उहाँलाई कोरोना भएछ, उहाँको बुवाको कोरोनाको कारण निधन भएका छ। बहुत दुःख लाग्यो मलाई। कपिलवस्तुमा अहिले पनि त्यस्तै स्थिति छ कि के छ, त्यहाँ मैले अक्सिजन नपाएर मरेको सुन्दाखेरि त अत्यन्त दुखित भएको छ। म आजै बुझेर अक्सिजनको व्यवस्था मिलाउने प्रबन्ध गर्ने विश्वास दिलाउन चाहन्छु। मैले भ्याक्सिन भ्याक्सिन भनेको थियो, नेपालभर नै छिटै नै भ्याक्सिनको व्यवस्था पुरा हुँदैछ। मलाई लाग्छ वैशाखसम्म सबैलाई भ्याक्सिन लगाइसक्ने हाम्रो योजना छ। अहिले कोभिडको खतरनाक रूप नेपालमा आएको छ, धेरै मानिसहरू मरेका छन्, कतिपयलाई कति खतरनाक छ भन्ने कुरो ज्ञान पनि छैन। यसलाई काम गर्नका लागि हामी अवश्य नै काम गर्नेछौँ। कार्यक्रममा प्रधानमन्त्री देउवाले नेपालको पत्रकारिता जगतलाई सुरक्षित गर्दै थप विकसित, व्यावसायिक र समृद्ध बनाउने काममा लाग्न सरकार तयार रहेको बताउनुभयो। उहाँले नेपालमा प्रेस स्वतन्त्रता रहेको भन्दै सम्पूर्ण सञ्चार माध्यमिक खोजमूलक र सत्यमा आधारित भएर स्वतन्त्र रहनुपर्ने सरकारको चाहना रहेको बताउनुभयो। दशैंका लागि काठमाडौँ उपत्यकाबाट बाहिरिनेहरूका लागि यही असोज 11 गतेदेखि लामो दूरीका गाडीको अग्रिम टिकट बुकिङ खुलाउने भएको छ। यातायात व्यवस्था विभागले बिहिबार यातायात व्यवसायी, उपभोक्ता अधिकारकर्मी र ट्राफिक प्रहरीसँगको छलफलपछि असोज 11 गतेदेखि लामो दूरीका गाडीको अग्रिम टिकट बुकिङ खुलाउने निर्णय गरेको। यसअघि वर्षाका कारण सडकमा धेरै क्षति पुगेको र गाडी चलाउन समस्या रहेको बताउँदै यातायात व्यवसायीले सडक मर्मत गरेर मात्र दशैंको अग्रिम टिकट बुकिङ खोल्नु पर्ने बताउँदै आएका थिए। आज शुक्रबार सडक मर्मतको विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव शिशिर कुमार ढुङ्गानासँगको छलफलपछि उचित निर्णय लिन सहमति भए पनि अग्रिम टिकट बुकिङ खोल्न तयार भएको नेपाल यातायात व्यवसाय यातायात महासंघका महासचिव सरोज सिटौलाले जानकारी दिनुभयो। उहाँले सडकका कारण समयमा गाडी आउन नसके त्यसको जवाबदेही आफूहरू नहुने पनि स्पष्ट पार्नुभयो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का अमेरिकाको न्युयोर्क पुग्नु भएको छ। संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उहाँ न्युयोर्क पुग्नु भएको हो। मन्त्री खड्का नेतृत्वको प्रतिनिधि मण्डललाई जोन एफ केनेडी अन्तर्राष्ट्रिय विमानस्थलमा संयुक्त राष्ट्रसङ्घका लागि नेपालका स्थानीय प्रतिनिधि अमृत बहादुर राई, न्युयोर्कमा रहेको कायममुलक महावाणिज्य दूत विष्णुप्रसाद गौतम लगायत दुवै नेपाली नियोगका अधिकारीले स्वागत गरेका न्युयोर्कबाट परराष्ट्र प्रवक्ता सेवा लाम्साले बताउनुभयो। परराष्ट्र मन्त्रीले आउँदो सोमबार महासभामा सम्बोधन गर्ने कार्यक्रम छ। आशाको माध्यमबाट लचिलोपन निर्माणका साथ कोभिड-19बाट पुनर्स्थापना, दिगो पुनर्निर्माण, पृथ्वीको आवश्यकता पूरा गर्न तथा जनताका अधिकारलाई सम्मान गर्दै संयुक्त राष्ट्रसङ्घलाई पुनः जागृत गराउन विषयमा उहाँले सम्बोधन गर्ने कार्यक्रम छ। न्युयोर्कमा रहँदा उहाँले मन्त्रीस्तरीय बैठकहरूमा भाग लिनका साथै विभिन्न देशका आफ्ना समीक्षासँग दुवै पक्षीय बैठक तथा राष्ट्रसङ्घका उच्च पदाधिकारीसँग भेटवार्ता गर्ने प्रवक्ता लम्साले जानकारी दिनुभयो। प्रदेश 2 को खानेपानी तथा ऊर्जा विकास मन्त्री ओमप्रकाश शर्माले बराकको अम्लेगञ्जवासीलाई जसरी भए पनि पिउने पानीको बन्दोबस्त गर्न बताएका छन्। वीरगञ्जमा बिहिबार प्रदेश संसदसँगको अन्तर्क्रियामा उहाँले पोखरिया जितपुरबाट अम्लेगञ्जमा पानी लैजाने बन्दोबस्त गर्ने बताएका छन्। मोतिहारीबाट पेट्रोल ल्याउन सकिन्छ भने पोखरिया जितपुरबाट अम्लेगञ्ज पानी पुर्याउन किन सक्दैन, उनले भने। पाइप बिछाउन सडक र वन विभागसँग अनुमति लिनुपर्ने रहेछ, त्यसबारेमा छलफल भइरहेको छ। मन्त्री शर्माले प्रदेशका सबै विद्यालयमा सोलर जडान गर्ने बताएका छन्। अन्तर्क्रियामा पूर्व भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सोनालले मानवीय र भौतिक विकासको सन्तुलन मिलाएर विकासको काम अघि बढाउनु पर्ने बताएका छन्। प्रदेशसभा सदस्य राजेश्वर सात तेलीले मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियानमा व्यापक भ्रष्टाचार भएको बताएका छन्। उनले छोरी बिमा आयोजना पनि नारामा मात्रै सीमित भएको आरोप लगाएका छन्। प्रदेशसभा सदस्य करिमा बेगमले जनता आवास कार्यक्रम मार्फत प्रदेशका सबै विपन्न नागरिकको घर बन्नुपर्ने छन्। जिल्ला प्रहरी कार्यालय चितवनले ह्यान्डल लक गरेर राखे पनि मोटरसाइकल चोरी हुन गरेको पाइएको बताएका छन्। मोटरसाइकल चोरीको विरुद्ध चितवन प्रहरीले सञ्चालन गरेको अपरेसनको एक महिना पुरा भएको अवसरमा आज बिहिबार प्रहरी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा कार्यालय प्रमुख एवं प्रहरी निरीक्षक एसपी ओम अधिकारीले सो जानकारी दिएका छन्। यो एक महिनामा 13वटा चोरीका मोटरसाइकल सहित उक्त मोटरसाइकल चोरी कार्यमा संलग्न रहेका 16 जनालाई पक्राउ गरिएको एसपी अधिकारीले जनाएको छ। चोरीसँग ह्यान्डल लक सजिलै खोल्न सक्ने आइडिया हुँदो रहेछ भन्दै उनले मोटरसाइकलमा व्हिप लक तथा डिस लक गर्न सबै सर्वसाधारण समक्ष आग्रह गरेका छन्। एउटा च्यानल बनाएर मोटरसाइकल चोरी हुन गरेको पाइएको उनको भनाइ छ। पक्राउ परेमा 16 जना कोही मोटरसाइकल ल्याएर ग्यारेजमा दिनेछन् भने कोही मोटरसाइकल बेच्ने कार्यमा संलग्न रहेका छन्। केही नक्कली सवारी दर्ता किताब बेलुबुक बनाउने कार्यमा संलग्न रहेको छ उनको बताएका छन्। नक्कली बेलुबुक बनाएर चोरी मोटरसाइकल लिएर हिँड्ने गरेको समस्या पाइएको हो। चोरी भएका अधिकांश मोटरसाइकलको धनीसम्म अझ पनि पुग्न नसकिएको बताउँदै उनी थप अनुसन्धान जारी नै रहेको बताएका छन्। मकवानपुर प्रहरीले 175 किलो लागु औषध गाँजा र ट्रकसहित दुईजनालाई पक्राउ गरेको छ। बिहिबार दिउँसो 12 बजेको समयमा हेटौडा उपमहानगरपालिका 11 थान भर्याङ पालुङतर्फबाट वीरगञ्जतर्फ जाँदै गरेको ना 3 ख 5950 नम्बरको ट्रकलाई चेक जाँच गर्न गर्दा 175 किलो लागु औषध गाँजासहित उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा ट्रक चालक भीमफेदी गाउँपालिका 9 का 31 वर्षीय मोहन स्याङतान र सोही ट्रकमा सवार थाहा नगरपालिका 3 का 24 वर्षीय प्रशान्त कार्की रहेका छन्। उनीहरूको साथबाट प्रहरीले 175 किलो गाँजा बरामद गरेको छ। पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। प्रदेश 2 का डीआईजीको नाममा रकम उठाएको आरोपमा रौतहटबाट एक महिला पक्राउ परेकी छिन्। रौतहटको गरुडा नगरपालिका बिर्तामा रहेको प्रहरी विद्यालयमा स्थायी जागिर लगाइदिने भन्दै 2 नम्बर प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक उमेश रञ्जितकारको नाममा पैसा उठाएको आरोपमा सर्लाही हरिवन नगरपालिका 11 की सुशीला थापा दाहाललाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय गरुडाका डीएसपी श्रीराम भण्डारीले बताएका छन्। पक्राउ परेकी महिलाले प्रहरी विद्यालय गरुडामा शिक्षक पदमा स्थायी नियुक्ति गराइदिने भन्दै पर्सा मणिपूर्ण उदास कुमार पाण्डेसँग 6 लाख रुपैयाँ माग गरेको थियो। पाण्डेसँगको फोन संवादमा थापाले डीआईजी रञ्जितकारको नाममा सो रकम माग गरेको एडियो रेकर्ड बाहिरिएको थियो। प्रदेश प्रहरी प्रमुखले रकम मागेको भन्दै अडियो बाहिरिएपछि थापालाई बिहिबार प्रहरी विद्यालय बोलाएको थियो। फोन रेकर्डमा सुनिएको आवाज आफ्नै भएको उनले स्वीकार गरेकी छिन्। इलाका प्रहरी कार्यालय गरुडाका डीएसपी भण्डारीले भने घटनाको छानबिनका लागि अहिले उनलाई नियन्त्रणमा राखिएको छ। फोन रेकर्ड गरेर आफूलाई बार्गेनिङ गरेको पक्राउ परेकी महिलाले जानकारी छन्। यता प्रदेश 2 प्रहरी कार्यालयले समेत घटनाका विषयमा ध्यानाकर्षण भएको जनाएको छ। डीआईजीको नाममा घुस उठाएको बारेमा हिजो केही सञ्चार माध्यमले खबर सम्प्रेषण गरेकोमा त्यसमा कुनै सत्यता नभएको र पक्राउ परेकी महिलामाथि कसुर अनुसारको कानुनी कारवाही हुन प्रदेश 2 प्रहरी कार्यालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 1239 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 11,629 PCR परीक्षणमा 941 र 3,614 एन्टिजेन परीक्षणमा 298 जना गरी 1239 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 1324 जना संक्रमण मुक्त भएका छन् भने 13 जनाको मृत्यु भएको छ। हाल देशभरि कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 20,743 रहेको छ, जसमध्ये 19,437 जना होम आइसोलेसनमा र 1306 जना संस्थागत आइसोलेसनमा छ। संस्थागत आइसोलेसनमा रहेका मध्ये 340 जना आइसियुमा उपचाररत छन्। अब पालो अन्तर्राष्ट्रिय खबर। हाइटीका लागि अमेरिकी विशेष दूतले आकस्मिक राजीनामा दिनुभएको छ। नियुक्ति भएर जिम्मेवारी सम्हालेको 2 महिनामै विशेष दूत ड्यानियल फुटले पदबाट राजीनामा दिनुभएको बीबीसीले जनाएको छ। अमेरिका र मेक्सिको सीमा क्षेत्रमा हाइटीबाट आएकाहरूको विषयमा भएको विवादका कारण उहाँले राजीनामा दिनुभएको खबरमा उल्लेख छ। हाइटीका हजारौं शरणार्थी तथा अवैध अप्रवासीलाई अमेरिकाबाट हाइटी पठाउन थालिएको बाइडन प्रशासनको निर्णयलाई आफूले अमेरिकी प्रतिनिधिको रूपमा सहजीकरण गर्न नसकेको भन्दै राजीनामा दिएको बताएको छ। उहाँले विदेश मन्त्रीलाई पठाउनु भएको राजीनामामा पत्रमा हाइटीमा आफ्नो ज्यान जोगाउन पनि कठिन रहेको उल्लेख गर्नुभएको छ। अमेरिकाको यो निर्णय हाइटीका नागरिकलाई आकर्षित बनाएकाले उहाँहरूले कूटनीतिक मर्यादा भुलेर आफूमाथि आक्रमण गर्न सक्ने चिन्ता व्यक्त गर्नुभएको छ। अब पालो खेल खबर। पाकिस्तानी क्रिकेट शहीद अफ्रिद चौथो संस्करणको Everest Premier League IPL cricket खेल नेपाल आइपुगेका छन्। शनिबारबाट किर्तिपुर स्थित टु मैदानमा हुने आइपिएलका लागि पाकिस्तानका अलराउन्डर क्रिकेट अफ्रिद बिहिबार काठमाडौँ आइपुगेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अफ्रिदलाई आइपिएलका निर्देशक अमिर खतरले स्वागत गरेका थिए। साथै स्वागतका लागि उनी सम्मिलित टोली काठमाडौँ किङ्स इलेभेनका पदाधिकारी पनि पुगेका थिए। अफ्रिदले नेपाल र नेपालीलाई दिने सत्कार सम्मान निकै राम्रो भएको भन्दै यहाँ आउँदा पाकिस्तान जस्तै आफ्नो घर लागेको बताउनुभयो। नेपाल राम्रो देश भएको भन्दै उहाँले यहाँको भ्रमण गर्न पाउँदा खुसी लागेको प्रतिक्रिया दिएका छन्। नेपाली खेलप्रेमी र क्रिकेटलाई साथ र सहयोगका लागि आफू नेपाल आएको उनको भनाइ छ। हवस् त अहिलेको लागि यति नै। अर्को ताजा समाचारको साथमा पुनः उपस्थिति हुने नै छ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथमा म निलम चौधरी बिदा हुन्छु। हेर्दै गर्नुहोला संसार जगतको सहयात्री my television. नमस्कार।